नमस्कार, आर्यन टिभीमा हार्दिक स्वागत छ। म दीप सञ्चनाल। गुल्मीमा नामको मात्रै बजार अनुगमन भएपछि घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले नै लापरवाही गर्नेहरूलाई कारवाही किन हुँदैन भनेर प्रश्न गरेका छन्। गुल्मीमा हुने बजार अनुगमन नामको मात्रै र कर्मकाण्ड जस्तै हुने गरेको छ। चाडपर्वको समयमा गरिने अनुगमन देखावटी मात्रै हुने गरेको पाइएको हो। गुल्मीमा पछिल्लो समय अनुगमनका क्रममा मापदण्ड विपरीत व्यवसाय सञ्चालन गर्नेलाई कारबाही भएको छैन, जसले गर्दा दर्ता नगरी व्यवसाय सञ्चालन गर्ने, नवीकरण नगर्ने र म्याद गुज्रिएका खाद्य वस्तुहरू बेच्नेलाई थप प्रोत्साहन हुने देखिएको छ। घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका कार्यालय प्रमुख राजीव अर्यालका अनुसार अनुगमनका क्रममा म्याद गुज्रेका खाद्य वस्तुहरूलाई जफत गरी नष्ट गर्ने, पहिले सुधार गर्नका लागि पत्र दिइने र त्यस पश्चातको अनुगमनका क्रममा सुधार भएको नपाइएको कारबाहीको प्रक्रिया अगाडि बढाउने बताउनुभयो। हालसम्म कतै कारबाही भएको सुन्नमा आएको छैन भन्ने गोरखापत्रको प्रश्नमा उहाँले आगामी दिनमा सुधार भएको नपाइएमा कारबाही गरेर छाड्ने दावी गर्नुभयो। नागरिक समाज गुल्मीका अध्यक्ष पदमप्रसाद पाण्डेले कर्मकाण्डी अनुगमनको कुनै अर्थ नरहेको बताउँदै प्रभावकारी अनुगमन गर्नुपर्नेमा जोड दिनुभयो। कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष मन्जु दर्लामीका अनुसार हर्मीचौर, अर्बेनी, जयखानी र पूर्तिघाटका 55वटा पसलहरूमा अनुगमन गरेको बताउनुभयो, जहाँ 8,900 रुपियाँ बराबरका म्याद गएका सामग्रीहरू बरामद गरी नष्ट गरिएको थियो। अहिले मापदण्ड विपरीत चलेका पसलहरूलाई सुझाव दिएको र अर्को पटकको अनुगमनमा सुधार नभए कारबाही गरेरै छाड्ने बताउनुभयो। गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाले अनुगमन गर्ने पाटो स्थानीय तहको भएको भन्दै प्रशासनले प्रतिनिधि खटाउने र आवश्यक सहजीकरण मात्रै गर्ने बताउनुभयो।